हेलो गाइस, नमस्ते, welcome to my vlog. आज चाहिँ आफ्टर लङ टाइम नै भइसक्यो होला होइन, आफ्टर लङ टाइम पनि होइन, हामीले विकेन्डमा एउटा भिडियो अगाडि पोस्ट गरिसकेको थियो, त्यो चाहिँ जस्ट भ्लग हामीले रमाइलोको लागि। आज चाहिँ म वाकिङ चाहिँ आफ्टर लङ टाइम नै होला, अलमोस्ट 1 विक भइसक्यो म वाकिङ निस्केकै थिएन। गर्मी एकदमै धेरै बढिरहेको थियो गाइस, त्यो भएर अलिकति हेल्थलाई पनि केयर गर्नुपर्छ। सो वाकिङ पनि म हेल्थकै लागि आउने हो, तर अलिकति गर्मी एकदमै धेरै बढेको भएर 2-4 दिन चाहिँ रेस्टमा थिएँ। सो त्यो भएर आज चाहिँ स्पेसल्ली भिडियो चाहिँ के को लागि छ भने लेडिजहरूको लागि सेक्युरिटीमा के के सुविधाहरू छ अनि जेन्ट्सको लागि के सुविधाहरू छ होइन, लेडिज र जेन्ट्समा चाहिँ के डिफ्रेन्ट छ, लेडिजको ड्युटी चाहिँ कस्तो ठाउँमा पर्छ अनि जेन्ट्सको ड्युटी चाहिँ कस्तो ठाउँमा पर्छ भनेर हजुरहरूलाई म आज नर्मल केही छोटो मिठो इन्फर्मेसन दिन गइरहेको छु। धेरैजनाले सोधि पनि राख्नु भएको थियो हजुर, धेरैजनाले स्पेसल्ली लेडिजहरूले सायद उहाँहरूले सोधिराख्नु भएको थियो, सिस्टर युएमा हामी चाहिँ एज अ पिएसबिडी सेक्युरिटी गार्डको लागि आउँदैछौँ, त्यहाँनिर चाहिँ हाम्रो लागि चाहिँ के डिफ्रेन्टहरू छ, केटाहरूसँगै ड्युटी गर्नुपर्छ कि अनि हाम्रो ड्युटी गर्ने ठाउँ छुट्टै हुन्छ कि, हामीले इक्जाम दिँदा हामीलाई सेपरेटली इक्जाम दिइन्छ, लेडिजहरूको लागि छुट्टै अनि जेन्ट्सहरूको लागि छुट्टै हुन्छ भनेर सोधिराख्नु भएको थियो। मैले योभन्दा अगाडि पनि हजुरहरूलाई सायद छोटो इन्फर्मेसन त सेयर गरिसकेको छु होला, यहाँको कानुनदेखि लगेर यहाँनिर कसले के काम गर्न पाउने, कसले के काम गर्न नपाउने, यो सबै कुराहरू मैले सायद हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई राखिदिइसकेको छु है। मैले नर्मल्ली देखेको कुरा चाहिँ सायद लेबर भिजामा या त लेबर काम गर्नको लागि जो कन्स्ट्रक्सनमा बाहिर एरियाहरूमा बिल्डिङहरूमा त्यसरी काम गर्नुभएको हुन्छ, सायद त्यही ठाउँमा होला लेडिजहरू नभएको है मैले बुझेअनुसार। अरू चाहिँ जम्मै भिजामा लेडिज जेन्ट्स सबैजना हुनुहुन्छ। क्लिनिङमा आउनुहुन्छ, क्लिनर भिजा, एज अ ड्राइभरको भिजामा पनि अहिले त कति नेपाली दिदीबहिनीहरूले पनि ट्याक्सी चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ है। अनि क्लिनरको भिजामा पनि लेडिज जेन्ट्स नै हुनुहुन्छ, सेक्युरिटीको पनि सबैजना सेम नै हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ केही त्यस्तो फरक नै हुँदैन क्या, यहाँनिर चाहिँ इक्वल्ली सबैजनाले काम गर्न पाउँछ। त्योभन्दा पनि पिएसबिडी रिलेटेड कुरा गर्ने हो भने यहाँनिर मैले भन्न खोजेको फर इक्जाम्पल मैले क्लिनिङ भिजामा, अरू ड्राइभरको भिजामा, अरू थुप्रै सेल्सम्यानको भिजामा धेरै भिजाहरू हुन्छ, सबैजना लेडिज जेन्ट्स कमन काम गरिराख्नु भएको हुन्छ। यहाँनिर लेडिजले चाहिँ काम गर्न पाउने, जेन्ट्सले काम गर्न नपाउने, लेडिजको लागि चाहिँ यो सिट, जेन्ट्सको लागि चाहिँ यो सिट भनेर चाहिँ त्यसरी छुट्याइएको हुन्न। जस्तै हाम्रो नेपालमा लेडिज कोटा यति, जेन्ट्स कोटा, लाइक जेन्ट्सको त कोटै हुँदैन खास, लाइक दलित यति होइन, जनजाति यति भनेर कोटाहरू छुट्याइएको हुन्छ। स्पेसल्ली यहाँनिर चाहिँ त्यस्तो हुँदैन। यहाँनिर चाहिँ आफ्नो स्किल होइन, आफ्नो स्किल देखाउने हो। तपाईँसँग स्किल छ, त्यो कामको लागि तपाईँ योग्य हुनुहुन्छ भने तपाईँ चाहिँ जुन पोस्टमा केटाले काम गरिरहेको छ त्यो पोस्टमा तपाईँले पनि काम गर्न सक्नुहुन्छ। भएर स्पेसल्ली पिएसबिडी सेक्युरिटी गार्डको लागि चाहिँ लेडिज दिदीबहिनीहरू हजुरले चाहिँ केटाहरूकै ठाउँमा ड्युटी गर्नुपर्छ। हजुरहरूको इक्जाम पनि केटाहरूसँगै सोसर इक्जाम सेम क्वेसन आउने हो, लेडिजलाई छुट्टै जेन्ट्सलाई छुट्टै भनेर क्वेसन सोधिँदैन। हजुरलाई इन्टरभ्यूमा आउने क्वेसन पनि सेम हो, हजुरलाई फिजिकल पनि हजुरहरूले सेम गर्नुपर्छ होइन। जति केटा मान्छेहरूले फिजिकल को इक्जाम दिँदा जति गर्नुपर्छ प्र्याक्टिस, त्यो लेडिजहरूले पनि त्यति नै गर्ने हो। फरक यति मात्रै हो कि त्यहाँनिर अलिकति फरक भनेको एउटा पुस एन्ड पुल गर्ने जो फिजिकलको लागि मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ केटाहरूले 15 केजी उठाउँछ भने केटीहरूको भागमा चाहिँ 10 केजी राखिदिन्छ। डिफ्रेन्ट भनेको त्यति मात्रै हो। अरू बाँकी सबै ड्युटी लोकेसनहरू सबै सेम हुन्छ। केटीहरूको पनि 12 घन्टा नै ड्युटी हो अनि केटाहरूको पनि 12 घन्टा नै ड्युटी हुन्छ है। ड्युटी लोकेसन पनि प्रायः जस्तो केटीहरूको सेम नै हुन्छ। फरक यति मात्रै हो कि कन्स्ट्रक्सन एरिया हुन्छ जहाँनिर होइन, जहाँनिर त्यो गाडीहरू मात्रै आउने, कन्स्ट्रक्सन घर बनाइरहेको, बिल्डिङहरू बनाइरहेको एरियाहरू हुन्छ, त्यो एरियामा चाहिँ लेडिजहरूलाई ड्युटी गर्न पठाउँदैन, त्यति मात्रै फरक हो। अरू बाँकी हजुर हस्पिटलमा ड्युटी गर्नु, त्यहाँनिर पनि केटाले पनि ड्युटी गर्ने हो, केटीले पनि ड्युटी गर्ने हो। र अर्को कुरा, जहाँनिर एउटा पार्किङको ड्युटी हुन्छ केटाहरूको होइन, जस्तै मार्केटहरूको तल पार्किङ एरियामा अनि हस्पिटलको पार्किङ एरियामा, त्यस्तो एरियाहरूमा चाहिँ लेडिजहरूलाई ड्युटी गर्नु पर्दैन। त्यति मात्रै फरक हो, डिफ्रेन्ट भनेको यति मात्रै हो। नभए अनि त्यसपछि हजुरहरूको बस्नलाई चाहिँ लेडिजहरू छुट्टै क्याम्प हुन्छ अनि जेन्ट्सहरूको चाहिँ छुट्टै क्याम्प हुन्छ। अब गाडीहरू चाहिँ प्रायः जस्तो लेडिज जेन्ट्सको सेयरिङ गाडी नै हुन्छ, किनकि लेडिजहरूलाई प्रायः कुनै नजिकको लोकेसन त्यस्तो छ भने चाहिँ दिने हो, नभए चाहिँ केटाकेटी एउटै गाडी सेयर गरेर जानुपर्छ। ड्युटीमा जाँदा आउँदा चाहिँ बस्नलाई चाहिँ छुट्टै रुम हुन्छ, लेडिजहरूको छुट्टै, जेन्ट्सहरूको छुट्टै। अनि हजुरहरूको स्यालेरी आउने पनि सेम स्यालेरी नै हो है, स्यालेरीमा पनि कुनै डिफ्रेन्ट हुँदैन। जति केटाको स्यालेरी आउँछ त्यति नै केटीको पनि स्यालेरी आउँछ। सो हजुरहरूले चाहिँ कहिले पनि नसोच्नु होला लेडिजहरूको लागि छुट्टै हुन्छ र जेन्ट्सहरूको लागि छुट्टै हुन्छ भनेर। हजुरले गर्नुपर्ने कामहरू पनि लेडिज जेन्ट्सले सेम नै हो र हजुरहरूको आउने स्यालेरी, सेवा, कम्पनीले दिने सेवा सुविधाहरू पनि सबै सेम हुन्छ। त्यो भएर ढुक्कले आउनुहोस् होइन। यहाँनिर जति केटाहरूले गरिराख्नु भएको छ, पिएसपिडीमा पनि धेरै लेडिज दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि गरि नै राख्नु भएको छ होइन। उहाँहरू जति नै काम गरिराख्नु भएको छ, 12 घन्टा 14 घन्टा ट्रान्सपोर्टेसन गरेर, कहिले त कुनै लोकेसनमा त 15 घन्टासम्म पनि उहाँहरूले काम गरिराख्नु भएको छ। गाइस, यही हो होइन, त्यस्तो लेडिज जेन्ट्समा छुट्टै डिफ्रेन्ट हुने त्यो भन्ने चाहिँ छैन है। त्यो चाहिँ नेपालमा हुने हो, यहाँ चाहिँ हुँदैन। यहाँनिर चाहिँ हामीले सबैजनाले बराबर काम गर्ने हो, बराबर पैसा कमाउने हो। सो त्यो भएर नेपाली दिदीबहिनीहरू, हजुरहरू युएई आउँदै हुनुहुन्छ या आउने सोचमा हुन्छ पिएसपिडी सेक्युरिटी गार्डको लागि भने चाहिँ ढुक्कले आउनुहोस्, हजुरहरूले गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई योभन्दा अगाडि पनि भनेको थिएँ, हजुरहरूको जस्ट स्किल हुनु पऱ्यो, इङ्ग्लिस अलिकति राम्रो बुझ्ने, एन्सर दिन सक्ने, सोधेको क्वेसन बुझ्न सक्ने हुनुभयो भने हजुरहरूले पिएसपिडी इक्जाम पनि पास गर्नुहुन्छ है। कस्तो लाग्यो हजुरहरूलाई मेरो आजको ब्लग? मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।